Namaste everyone, welcome back. Today we are not talking only about technology, तर हामी साथसाथै we are talking about strategy and the journey, how Nepali tech companies are doing behind the scenes. To talk about this, we have a very special person, a Chief Strategy Officer of Swift Technology, Mr. Sabin Dhakal. Welcome, Sabin Dhakal.
Thank you, Selina.
So talking for the people hearing Swift Technology for the first time, how would you describe beyond just calling it as a tech company?
So Swift Technology नामै अब टेक छ, so it's a tech company. अनि त्यो बाहेक चाहिँ we call ourself as a fintech company. So हामी चाहिँ we started from 2007. 2007देखि चाहिँ एउटा हामीले जर्नी स्टार्ट गऱ्यौँ as a subsidiary of IME Group र हामी as a backbone, technical backbone for हाम्रो ग्रुप कम्पनीज भनेर हामीले स्टार्ट गरेको। र हामीले स्टार्ट गर्दाखेरि चाहिँ रेमिटेन्स सिस्टमबाटै हामी स्टार्ट गरेका थियौँ र हाम्रो फर्स्ट युज केस चाहिँ हामीले आइएमई मलेसियामा चाहिँ सिस्टम डिप्लोय गर्नेबाटै भएको थियो। सो आइएमई एज अ ग्रुप चाहिँ जर्नी जसरी रेमिटेन्सबाट स्टार्ट भयो फ्रम 2000, अनि त्यसपछि ओभर the period त्यो फ्याक्स बेस्ड ट्रान्सफरबाट चाहिँ एउटा टेक्निकल इनेबल गर्नुपर्ने थियो त्यहाँ, होइन? त्यसपछि त्यो बेला चाहिँ थर्ड पार्टी सिस्टममा चाहिँ डिपेन्डेन्ट थियो आइएमई एज अ कम्पनी। अनि त्यसपछि चाहिँ एउटा इन हाउस टेक्निकल कम्पनीको एउटा रिक्वायरमेन्ट एनालाइज भइसकेपछि चाहिँ स्विफ्टेक स्टार्ट भएको थियो। अनि हामीले रेमिटेन्सबाट सिस्टमबाट स्टार्ट गऱ्यौँ, आइएमईमा, आइएमई मलेसियामा इनेबल गऱ्यौँ। त्यसपछि आइएमई नेपालमा हामीले टेक्निकल सिस्टम डिप्लोय गऱ्यौँ। त्यो सँगसँगै अब ओभर the period चाहिँ हामीले के रियलाइज गऱ्यौँ भन्दा अबको यो रेमिटेन्स, अबको ट्रान्जेक्सन चाहिँ कम्प्लिटली डिजिटल हुन्छ र डिजिटल बेसलाई चाहिँ केटर गर्नको लागि चाहिँ पोटेन्सियली एउटा वालेट कम्पनीहरू आइहाल्छ र त्यसलाई नै इनेबल गर्न टेक त चाहियो। सो त्यो टेक चाहिने भनिसकेपछि चाहिँ स्विफ्टले चाहिँ मोबाइल वालेट बनाउनेतिर हामी काम गर्न थाल्यौँ। बिचमा मोबाइल वालेट सँगसँगै हामी पछि गएर 2018तिर आएर चाहिँ ब्याङ्किङमा नि एउटा ठुलो डिजिटल ग्याप छ र त्यसको रिक्वायरमेन्ट एउटा अजाइल सिस्टम चाहिन्छ, not only mobile banking, एउटा इन्टरनेट ब्याङ्किङदेखि लिएर तिम्रो कर्पोरेट ब्याङ्किङको रिक्वायरमेन्ट चाहिन्छ भन्दै ओभर the period चाहिँ हामी 2019देखि, 18-19देखि चाहिँ ब्याङ्किङतिर हामी सुरु गऱ्यौँ। सो अल्टिमेटली हेऱ्यौँ भने हाम्रो डोमेन भनेको स्विफ्ट एज अ कम्पनी चाहिँ हाम्रो फोकस चाहिँ मोस्टली रेमिटेन्स कम्पनीज र ब्याङ्किङलाई नै केटर गर्छौँ। त्यो सँगसँगै वालेट सिस्टमहरू नै हामी बनाउँछौँ। सो यसरी एउटा complete journey starting from remittance, जहाँ हाम्रो युज केस चाहिँ मलेसियामा थियो, त्यसपछि गएर हुँदै नेपालमा हुँदै अहिले हामीले मल्टिपल कम्पनीजहरू जुन ग्लोबल्ली रेमिटेन्स काममा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले इनेबल गरेका छौँ र त्यसरी नै चल्दै आएको छौँ। त्यो बाहेक स्विफ्ट अर्को एउटा चिनिने not only as a tech company, अर्को भनेको चाहिँ we are also investment company. हामीले चाहिँ ग्रुप रिलेटेड कम्पनीजहरूको इन्भेस्टमेन्ट चाहिँ स्विफ्टबाट गर्छौँ। जस्तै हाम्रो मल्टिपल कम्पनीजहरू हुनुहुन्छ टेकमा, त्यसमा हाम्रो रिगो छ, इन्फो छ, त्यसपछि गएर एक घन्टी भन्ने हाम्रो कम्पनी छ। सो यो सबै कम्पनीजहरूलाई चाहिँ त्यो इनिसिएसन अथवा त्यो इनेबल गराउन, एउटा कम्प्लिट सिनर्जी इफेक्ट क्रिएट गर्नको लागि चाहिँ, एउटा इको सिस्टम बिल्ड गर्नलाई चाहिँ Swift as a parent company or as a investment company चाहिँ हामी सबै मिलेर काम गरि नै रहेको हुन्छौँ। So it's not only a small tech company, एउटा कन्ग्लोमेरेट अफ टेक कम्पनीज भन्छु म, इन्भेस्टमेन्ट इन्टु मल्टिपल कम्पनीज र not only एउटा रेमिटेन्स अथवा ब्याङ्किङ, त्यो सँगसँगै हामी मिलेर चाहिँ मल्टिपल डोमेनहरूमा केटर गरि नै रहेछौँ अहिले।
सो स्विफ्टको भिजन चाहिँ it's more over एउटा स्ट्यान्डलोन सिस्टम बनाउनु भन्दा पनि कनेक्टेड इकोसिस्टम बनाएर मार्केटमा एकदमै सबै ठाउँमा, सबै टच पोइन्ट्सहरूमा, सबै प्रब्लम्सहरूको लागि चाहिँ हामी as a solution, Swift Technology as a solution भनेर आइरहेको छौँ, होइन? So as you have already said, Swift Technology have work with different institutions अनि अब बिगर कम्पनीज, होइन, जसको ग्लोबल आइएमई ब्याङ्ककै कुरा गर्नुभयो हजुरले। So what do you think, what helped exactly हामी जस्तो स्विफ्ट टेक्नोलोजी चाहिँ to grow that trust?
Okay, so यसमा चाहिँ Swift company I think day वानदेखि नै बाहिरको मार्केट अथवा त्यो मार्केट ग्यापहरू कहाँ कहाँ छ, एउटा युज केस चाहिँ हाम्रो इन्टरनेसनल भएको कारणले चाहिँ कति कुराहरू इनोभेसन रिलेटेड होला अथवा प्रडक्ट लेभलमा होला, जुन हामीले गर्न सक्ने कुराहरूमा चाहिँ हामीले सकेसम्म त्यो इन्टरनेसनल स्ट्यान्डर्ड वाइज नै डेभलप गर्दै गइरहेको थियौँ, होइन। पछि गएर we could see कि हाम्रो रिलेटेड कम्पनीजहरू नै अलिकति टेक्निकल वेमा चाहिँ जुन एजिलिटी चाहिन्छ प्रडक्टको, त्यो चाहिँ नपाइरहेको हो कि अथवा त्यो भेन्डरहरूले चाहिँ एउटा उहाँहरूलाई एक लेभलको डिपेन्डेन्सी क्रिएट गरिरहेको हो कि भन्ने इन्टेन्टले चाहिँ हामीले हाम्रो रिलेटेड कम्पनीजहरूमै ब्याङ्किङ सल्युसन्सदेखि लिएर अरू सिस्टमहरू बनाएको छौँ, होइन। र as a normal company or as a third party भन्दा नि एज अ स्ट्राटेजिक पार्टनर भनेर हामी काम गर्छौँ नर्मल्ली। सो त्यो सँगसँगै हामी चाहिँ कुनै पनि हाम्रो रिलेटेड कम्पनीजहरूलाई चाहिँ एज अ हाम्रो own use case with very innovation enabled, त्यसपछि गएर तिमीलाई अब कुनै पनि फ्युचरमा के के रिक्वायरमेन्ट हुनसक्छ भनेर जुन क्लाइन्टले इन्भिजन नगरे तापनि हाम्रो R&D team dedicated राखेर चाहिँ हामीले प्रडक्टहरूलाई डिजाइन गरिरहेछौँ। र काइन्ड अफ ब्याङ्कको साइडबाट अथवा कुनै हाम्रो क्लाइन्टको साइडबाट पुल इनोभेसन भन्दा नि हामी आफै पुस गरिरहेको हुन्छ उनीहरूलाई चाहिँ कि यो यो गर्दा चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर, होइन। र यसले गर्दा फेरि हाम्रो एन्ड क्लाइन्टहरूले जुन दिने हाम्रो ब्याङ्कहरूलाई अथवा हाम्रो रेमिटेन्स कम्पनीजहरूलाई जुन भ्यालु पाइराख्नु भएको छ, त्यो भ्यालु नै उहाँहरूले रिलेट गरेर चाहिँ हामीलाई ट्रस्ट गर्दै आइराख्नु भएको छ। र त्यहीले गर्दाखेरि I think त्यो राइट रिलायबल भेन्डर हो मेरो भन्दा नि राइट रिलायबल पार्टनर हो भन्ने पर्सेप्सनले हेरे भएर नि हामी आजको डेट जे छौँ त्यहीमै चलिरहेछौँ।
No, of course, of course. I mean, हाम्रो people, yes, people usually notice technology. अनि आजको दिनमा पनि हामीले इभन कतै पेमेन्ट गर्नु जाँदाखेरि, इभन ग्लोबलको एप चलाउँदाखेरि पनि people have found it very easy and very operable, होइन, which is very nice. अहिले इभन एप्सहरू चलाउनको लागि पनि त्यस्तो टेक सेभी हुनु परेन, which is very good in fact. अनि अब सबैलाई सजिलो पनि बनाइदियौँ। So following up to that question, हाम्रो अहिले टेक कम्पनीजहरू अब एकदमै क्राउडेड भइसक्यो, होइन, अरू टेक कम्पनीजहरू एकदम क्राउडेड भइसक्यो। सो सबैजनाले everyone is building apps अनि everyone is building platforms and everyone is building solutions. So how does Swift Technology avoid just become another tech company, or how do we differentiate from other companies?
So स्विफ्टलाई I think one of the easy way out भनेको चाहिँ नर्मल्ली हामीले त्यो मार्केट एनालाइसिस भन्दा नि हाम्रो रिलेटेड कम्पनीजको युज केस एनालाइसिसबाटै स्टार्ट गर्छौँ। जस्तै उहाँहरूले एक्जिस्टिङ के के प्रब्लम छ, के के चाहिँ सल्युसन दिनुपर्ने हुन्छ भन्ने पार्टमा चाहिँ एउटा राइट पार्टनर चाहिँ हामीले डे वानदेखि पाएर नि एउटा बेटर वेमा हामीले काम गर्न पाइरहेछौँ, होइन। त्यो भइसकेपछि कुनै एउटा ऱ्यान्डम नयाँ कम्पनीले जुन लेभलको क्लाइन्टको युजेसको कुरा होला अथवा क्लाइन्टको रिक्वायरमेन्टको लागि जुन लेभलको टाइम इन्भेस्ट गर्नुपर्छ, त्यो पार्टमा चाहिँ स्विफ्टको चाहिँ एकदम इजी एक्सेस छ। एज अ सेम टिम जसरी हामी काम गरेर चाहिँ त्यो इनिसियल बिजनेस रिक्वायरमेन्ट्सहरूमा चाहिँ हामी मिलेर काम गरे भएर एउटा इजी वे आउट छ त्यसको लागि, होइन। त्यो बाहेक अब बाहिरतिर क्लाइन्टेलहरूमा काम गरिरहेको एक्सपिरियन्स भएर चाहिँ राइट टेक के हुनसक्छ त यो स्पेसिफिक प्रब्लमको लागि राइट सल्युसन के दिन सकिन्छ भन्ने पार्टमा चाहिँ त्यो म्यापिङ गर्नलाई हामीलाई सजिलो भइरहेको हुन्छ, होइन। सो कुनै एउटा ऱ्यान्डम सानो स्मल कम्पनी जसले चाहिँ यो डोमेनमा स्टार्ट गर्दैछ भने चाहिँ उसलाई मेजर प्रब्लम भनेको त्यो मार्केटको ग्याप आइडेन्टिफाई गर्नु नै हुन्छ र त्यो चाहिँ उसले मोस्ट अफ the time उसको चाहिँ त्यसमा इन्भेस्ट गर्नुपर्छ भन्छु म, होइन। र कुनै पनि आइडियाजहरूलाई चाहिँ एउटा कम्प्लिट एउटा राम्ररी त्यसलाई एनालाइसिस चाहिँ नगरिकन हजुरले एज अ टेस्ट हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो एउटा विचार गर्नुपर्ने देखिन्छ, होइन। अहिले अब ऱ्यान्डमली एप त आइ नै रहेको हुन्छ, मल्टिपल प्लेटफर्म बनि नै रहेको हुन्छ, होइन। सो कुनै एउटा नयाँ आइडियामा तपाईँले स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ इदर तपाईँले त्यसको त्यो रेभेन्यू जर्नीदेखि लिएर त्यो ओभरअल त्यसबाट आउने बेनिफिटको लागि जुन टाइम लाग्छ, त्यसलाई आफू सस्टेन गर्नको लागि चाहिँ एटलिस्ट इनिसियल फेजमा चाहिँ अलिकति लिन मोडलमा काम गर्न सक्नुभयो भने चाहिँ एउटा सकियो। अथवा कुनै एक्जिस्टिङ प्रब्लम छ र अलिकति कम्पिट गर्नुपर्ने छ, यो र न्यू स्टार्टअप, त्यो केसेसमा चाहिँ तिमीले I think you need to have a certain USP or आफ्नो प्रडक्टलाई डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो। र आजको डेटमा मेरो कुनै एउटा क्लाइन्टले जुन भ्यालु पाइरहेको छ एक्जिस्टिङ सल्युसनबाट, त्योभन्दा बढी भ्यालु म कसरी क्रिएट गर्ने, त्यो खालको एन्सर खोज्न थाल्यो भने चाहिँ त्यसलाई रिलेट गरेर चाहिँ I think you can sustain in tech industry भन्छु म, होइन?
So of course, yes, भनिन्छ नि यस्तो कि market is a big piece of cake and we everyone have a share of it. And also interoperability mindset र अजाइल फङ्सनालिटी भएको कुरा is very अब फ्युचर फोकस्ड, होइन? सो टकिङ अबाउट फ्युचर, पहिलादेखि नै अब एउटा यस्तो ट्रेन्ड आएको थियो कि बाहिर जे छ, बाहिर जे छ, ल धेरै टाढा पनि जानु परेन, इन्डिया। सो इन्डियामा जे जे फिचर्सहरू छ, सो त्यसलाई नै एक्ज्याक्टली कपी गर्ने अनि त्यसपछि कपी गर्न खोज्ने, कपी गर्ने भन्दिनँ, कपी गर्न खोज्ने अर बाहिर जे छ एक्ज्याक्टली सेम लिएर आउन खोज्ने। अब यहाँको मार्केटमा त त्यसरी काम गर्दैन। So do you think Nepalese market अहिले is ready to create the original innovation instead of following the trend?
So there are lot of companies जसले चाहिँ यसरी सिम्पली तिम्रो अब ग्लोबल मार्केटमा जे भएको छ त्यो रेप्लिकेट गरिदिउँ अथवा त्यही टेक ल्याइदिउँ, त्यो आफैमा चलिहाल्छ भन्ने कुरा ट्राई गर्नुहुन्छ, तर ठ्याक्कै त्यस्तो चाहिँ हुँदैन। There are certain things जुन कल्चरली हाम्रो साइडमा अलि एक्सेप्टेड हुँदैन, ओभर the period होला, आजको डेटमा भएको छैन। त्यो एज अ रेगुलर लाइफस्टाइलमा कन्भर्टै गराउने कुराहरू एस्पेक्टमा चाहिँ एउटा प्रब्लम हुनसक्छ। सो त्यसले गर्दा फेरि सिम्पली एउटा replication of a international idea अरू कन्सेप्टले चाहिँ नेप्लिज मार्केटलाई हुन्छ चाहिँ भन्दिनँ। तर त्यो सँगसँगै जस्तै नेप्लिज मार्केटमै भइरहेको प्रब्लम बेस तिमीले कुनै सोल्युसन दिँदैछौ भने चाहिँ I think त्यो सोल्युसन पनि कुनै न कुनै मार्केटमा रिलेटेडै हुन्छ। सो बाहिरको मात्र लिएर जाने भन्दा नि नेपालकै कुराहरू नि कति तिम्रो बाहिर लान सक्ने क्यापेबिलिटी मैले देखाएको छु, होइन? सो मल्टिपल कन्ट्रिजहरूमा हामी क्लाइन्टेलहरूसँग कुरा गरिरहेको हुन्छ, उनीहरूको एक्जिस्टिङ सोल्युसन्सहरूको हामीले हेरिरहेको हुन्छ। त्यो हेर्दाखेरि चाहिँ what do feel कि हाम्रो सोल्युसन नि काहीँ न काहीँ त त्यो पारमा छ नि, होइन? इन टर्म्स अफ जुन लेभलको ट्रान्जेक्सन काउन्ट हामीले ह्यान्डल गरिरहेको हुन्छ, जुन लेभलको एजाइल वेमा हामीले क्विकली डेलिभर गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि नि त हामीले इनेबल त गरे हो नि त। ओभरअल अब नेपालकै इकोनोमी हेऱ्यौ भने त्यो लेभलको तिमीले यहाँ प्रफिट नपाउला अथवा त्यो रेभेन्यू नपाउला, तर जुन साइजमा तिमीले आजको डेटमा सस्टेन गरेर चल्न सकिरहेछौ, त्यो साइजमा सिम्पली त्यही कुरा तिमीले एउटा हायर इकोनोमी भएको कन्ट्रीमा गएर रेप्लिकेट गरेर अथवा यहीँबाट लगेर जुन लेभलको त्यो बफर फन्ड तिमीले पाउँछौ, त्यसले चाहिँ I think significant value create गर्न सक्छ हामीलाई नेपालै बसेर, होइन? सो बाहिरको टेक, एक्सपेन्सिभ टेक अथवा एक्सपेन्सिभ आइडियाजहरूलाई नेपाल ल्याएर लिन मोडलमा गर्छु भन्न बरु कम्प्लेक्स होला, तर नेपालमा जुन लो रिसोर्समा तिमी सस्टेन गरेर चाहिँ कुनै प्रडक्ट डेलिभर गरेर भ्यालु क्रिएट गरेछौ भने I think बाहिर लान सक्यो भने चाहिँ they are far far more better compare to त्यो अगाडिको गर्नुभन्दा।
ओके, अब हामी यही क्रममा कुरा गर्दै जाँदाखेरि what do think हाम्रो Swift Technology of course can thrive in global market, होइन? So what are the strategies to take हामी जस्तो company, tech company, Nepali tech company to go on a market, global market trends?
So यसको लागि चाहिँ I think multiple मार्केटको चाहिँ मल्टिपल प्रब्लम्सहरू छ, होइन? तिमीले सर्टेन कन्ट्रिजमा हेऱ्यौ भने I think नेपालमा जुन लेभलको त्यो डिजिटल नेटवर्क जुन बिल्ड भएको छ, त्यो आजको डेटमा नि सर्टेन एस्पेक्टमा अरू कन्ट्रीमा नभएको नि केसेसहरू भेटाएको छौँ, जुन फार मोर डेभलप छ उनीहरूको हिसाबले, इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर होला, सबै होला। तर जुन लेभलको लेट्स चाहिँ पेमेन्टको नेटवर्क हामीले बिल्ड गरेका छौँ नेपालमा, त्यो लेभलको पेमेन्ट नेटवर्क अथवा रियल टाइम रिकन्सिलिएसनदेखि लिएर जापानमा नभएको केसेस नै हुनसक्छ।
सो त्यस्तो त्यस्तो युज केसेसहरू अथवा तिम्रो प्रब्लम्सहरू चाहिँ मल्टिपल मार्केटमा एक्जिस्ट गर्छ। त्यसको लागि चाहिँ I think access to information, कुन क्लाइन्टको के भइरहेछ, कहाँ के छ होइन, यो सबै कुराहरूको तिमीले एउटा ग्याप जस्तो आइडेन्टिफाई गर्यो भने चाहिँ आफ्नो प्रडक्टहरूलाई based on country specific requirement दिएर चाहिँ तिमीले आइडेन्टिफाई गर्न सक्छौ। अब डे वानमै म नेपाल बसेर मेरो कम्पनीलाई चाहिँ एउटा कर्नर कुनै एउटा वर्ल्डको अथवा ग्लोबल कुनै देशमा एकैचोटि लिएर जान्छु भन्ने पार्टमा चाहिँ पोसिबिलिटिज नहोला। सो त्यो केसेसमा चाहिँ I think there are multiple एसआइजहरूसित connect गरेर सकिन्छ। त्यो सँगसँगै नेपालमै भएको कति कम्पनी जसको बाहिरतिर अलरेडी रिप्रेजेन्टेटिभ अफिसहरू भए हुन्छ, उहाँहरूसँग पार्टनर गरेर गर्न सकिन्छ। र त्यो थोरै चाहिँ हामीहरू चाहिँ एकदम आइसोलेट भएर काम गर्नुपर्छ अथवा एउटा कम्पनीमै लिमिट भएर चाहिँ मल्टिपल प्रडक्ट जानुपर्छ भन्ने कन्सेप्टबाट हटेर चाहिँ सिनर्जी क्रिएट गरेर मिलेर गर्ने पार्टतिर गयो भने चाहिँ I think multiple कन्ट्रिजहरूमा चाहिँ हामी ओभर the period enable गर्न सक्छौँ टेक।
Of course, of course. अब इभन फ्युचरकै कुरा गर्नु पर्दाखेरि, सो what excites you, हाम्रो फ्युचर कस्तो हुन्छ होला लाइक स्विफ्ट टेक्नोलोजीको ओभर the years, अबको कमिङ डेजमा, not only global एक्सपेन्सनमा मात्र होइन कि हाम्रै टेक इनोभेसनदेखि लिएर मोर अदर एस्पेक्ट्सहरूमा हुनसक्छ? So if you see Swift Technology from 10 years, अहिलेदेखिको 10 इयर्स पछि, what do you see, what excites you about that?
So यसमा चाहिँ अब स्विफ्टको जर्नी तिमीलाई मैले फर्स्टमा भने जस्तै अब we started multiple प्रडक्ट्सहरू यो त्यो होइन, त्यसपछि गएर चाहिँ we invested into multiple tech companies. So what I believe कि अपकमिङ 10 इयर्समा चाहिँ जस्तै हाम्रो टेक कम्पनीजहरू कुनै हस्पिटलमा सिस्टम्सहरू दिइरहनु भएको छ, कोही इन्सुरेन्स डोमेनमा हुनुहुन्छ, कोही कम्पनीहरू तिम्रो कल सेन्टर सिस्टममा हुनुहुन्छ, कोही कम्पनीजहरू पेमेन्ट्समा हुनुहुन्छ। So 10 years down the line I think Swift as a individual company र as a group of multiple companies हामीले एउटा कम्प्लिटली कनेक्टेड इकोसिस्टम बिल्ड गर्छौँ, जहाँ चाहिँ सबै एक्सेस टु लाइक इन्फर्मेसनदेखि लिएर तिम्रो ह्यासल फ्री पेमेन्ट्सदेखि लिएर तिम्रो प्रोसेसहरू होइन, कति कुरामा सेयरिङको कुरादेखि लिएर त्यो सबै एस्पेक्टले चाहिँ आजको डेटमा जुन इन्डिभिजुअली डोमेनमा मैले भ्यालु क्रिएट गरेको छु त्योभन्दा सिग्निफिकेन्ट हायर भ्याल्युको एउटा त्यो लिप चाहिँ त्यो इकोसिस्टम बनाएर आउँछ र त्यो हामी क्रिएट गर्छौँ। र त्यो क्रिएट भएकोलाई चाहिँ as a use case build गरेर अहिले जसरी हामीले ग्लोबल क्लाइन्टेललाई सर्भ गरिरहेछौँ त्यसरी नै त्यसलाई चाहिँ एउटा एक्सपान्सनको लागि चाहिँ एउटा right thing that we did यो स्पेसिफिक नेप्लिज मार्केटमा भनेर चाहिँ त्यसलाई नै हामी देखाएर बाहिरी क्लाइन्टेलहरूमा एक्सपान्सन गर्न नि त्यसलाई as a use case build गर्छौँ।
Okay, so finally last question चाहिँ हाम्रो अहिलेको एसपायरिङ अन्टरप्रेनर्सहरू हुनुहुन्छ, यङ प्रोफेसनल्सहरू हुनुहुन्छ जो अहिले हाम्रो सो हेर्दै हुनुहुन्छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
सो I think नयाँ नयाँ अन्टरप्रेनियरहरूलाई चाहिँ मैले भन्ने भनेको चाहिँ let's not divert into multiple ideas एकैचोटि होइन, एउटा दुईवटा निस आइडियाजहरू खोजौँ अनि एउटा युएसपी बिल्ड गर्न ट्राई गरौँ र कम्पनीलाई चाहिँ एकैचोटि डे वानदेखि सिन्स त्यो बुटस्ट्र्याप्ड अथवा कुनै एकदम लो रिसोर्सबाट स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ लिन वेमा कन्सिस्टेन्टली ट्राई गर्नुहोस् होइन, र त्यो एकैचोटि धेरै एक्सपेन्सेस गरेर अथवा सिग्निफिकेन्टली इन्भेस्ट गरेर मात्रै कमाइन्छ भन्ने हुँदैन। तपाईँले कुनै नयाँ आइडियामा काम गर्दै हुनुहुन्छ भने सस्टेन गराउनु भयो भने 5 to 7 years down the line, 8 to 9 years down the line चाहिँ त्यसको रिजल्ट आउन थाल्छ र त्यो टाइम लाग्छ। सो प्यासेन्स राख्नुहोस् अनि मिलेर काम, अर्को मेजर पार्ट भनेको चाहिँ मिलेर काम गर्न ट्राई गर्नुहोस्। एउटा सिङ्गल कम्पनी जे कुरा नि म इन्डिपेन्डेन्टली गर्छु अथवा स्क्रैपदेखि बिल्ड गर्छु भन्नुभयो भने त्यो कोही न कोहीले एउटा ह्युज इन्भेस्टमेन्ट लिएर धेरै पहिलादेखि स्टार्ट गरिसकेको छ होइन। सो एकैचोटि आजको आजै हुँदैन त्यो। सो मिलेसम्म कुनै अरू कम्पनीजहरूसँग सिनर्जी बिल्ड गरेर अथवा स्ट्राटेजिकली पार्टनरसिप गरेर इन टर्म्स अफ रिसोर्सेस होला, इन टर्म्स अफ प्रडक्ट होला, इन टर्म्स अफ आइडियाज होला, केही न केही सिनर्जी गर्दै जानुभयो भने चाहिँ एउटा सानो स्टार्टअप चाहिँ एउटा स्केलेबल प्रडक्टको रूपमा कन्भर्ट भएको चाहिँ मजाले देख्न सकिन्छ।
ओके, एकदम वन्डरफुल भिजन थियो Sabin sir, thank you very much. हामी अझै यो टपिक्सहरूमा बिस्तारै कुरा नै गर्दै गर्छौँ। Thank you so much, Sabin sir, for joining us today, and यस्तो खालको कुराहरू भनौँ न, अब मेन्टरसिपहरू चाहिँ एकदमै कमै पाइन्छ। पिपल don't know कि कहाँ के गर्ने, कसरी गर्ने भनेर कति थाहा भइरहेको हुँदैन, and you open the gate for them to connect and build together भन्ने एउटा भिजनमा, सस्टेनेबल प्रडक्ट बनाउने भन्ने भिजनमा कुरा गरिदिनु भयो sir. Thank you so much.
Thank you, thank you sir.